तपाईहरुले ल्याएको लोकतन्त्र भनेको चाहिँ मार्शल लगाएर विश्वासको मत लिने प्रधानमन्त्रीले होइन, त्यही हो होइन गणतन्त्र भनेको?
अब यो त अब संसदीय अभ्यासका सन्दर्भमा हामीले संसारभरि भएका राम्रा र खराब दुईटै अभ्यासहरू हामीले पनि गर्दै आएका छौँ। कतिपय हिसाबले यस्ता अभ्यासहरू खराब पनि हुन्, कतिपय अवस्थामा यी यस्ता अभ्यासहरू चाहिँ बाध्यात्मक पनि होलान्। यसलाई चाहिँ धेरै टिप्पणी गरिरहनु पर्ने विषय होइन यो।
होइन, संसदमा जे देखिरहेछन् त्यो ठिक छ त? लोकतन्त्रको उपलब्धि त्यही हो त? संसदीय व्यवस्थाको उपलब्धि त्यही हो त? विधि मिचेर विश्वासको मत लिनुपर्ने अवस्थामा प्रधानमन्त्री पुग्नुभयो।
संविधान त विश्वासको मत दिइरहेको दलले आफ्नो समर्थन फिर्ता ल्याएपछि त्यसको एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत संसदमा लिनुपर्छ, मेरो पक्षमा बहुमत छ भन्ने कुरा कन्फिडेन्स सो गर्नको लागि। अब यो ठिकै बेला चाहिँ नेपाली काङ्ग्रेस लगायतको पार्टीहरूले गृहमन्त्री सन्दर्भमा उठेका विषयहरूमा संसदीय छानबिन समितिको माग गरेर संसद अवरुद्ध गरिरहनु भएको थियो। कुनै पनि विषयमा प्रश्न उठिसकेपछि त्यसको संसदीय छानबिन गरेर त्यसको निराकरण गर्ने परम्परा नेपाली संसदमा पनि छ र संसारभरि संसदीय अभ्यास गरेका बेस्ट अफ बेस्ट संसदीय अभ्यास गरेका मुलुकहरूमा यो पनि छ। विगतमा यो सुनकाण्ड लगायतका कतिपय काण्डहरूमा व्हाइट बडी लगायतका विषयहरूमा संसदमा कुरा उठ्यो, त्यसपछि विपक्षले, तत्कालीन विपक्षले कुरा उठाए, त्यसपछि संसद समिति बन्यो, त्यसका प्रतिवेदनहरू आएर कारबाहीका प्रक्रिया पनि अगाडि बढ्यो। त्यसकारण कुनै पनि व्यक्तिमाथि, संस्थामाथि जब प्रश्न उठ्छ भने त्यसले छानबिन गरेर आफ्नो निर्दोषिता प्रमाणित गर्ने दोष लागेकाहरूको पनि अधिकार हो र त्यसमा संलग्नलाई कारवाही गराउने चाहिँ उठेका विषयहरूलाई ठिक हो या होइन भनेर निरूपण गर्ने कुरा चाहिँ संसदले, सम्मानित संसदले जनता।
हामी रामकुमारी झाँक्रीसँग कुराकानी गरिराखेका छौँ। अहिलेको अवस्थामा देशको राजनीतिमा प्रधानमन्त्रीका चाहिँ एक्सनहरू र प्रधानमन्त्रीले जुन किसिमको हिजो विश्वासको मत लिइसकेपछि अबको कदम प्रधानमन्त्रीको के छ, प्रधानमन्त्री कसरी अगाडि बढ्नुहुन्छ, प्रधानमन्त्रीको तयारी के छ भन्ने बारेमा आज हामी तपाईँहरूलाई केही नयाँ तथ्याङ्कहरू, सूचनाहरू दिन चाहन्छौँ। देशको अवस्थाको बारेमा, राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा तपाईँलाई हामी ताजा अपडेट गराउन चाहन्छौँ। हरेक दिन बिहानदेखि बेलुकासम्म नेपाली बसमा हामी जनताको बारेमा, जनताको समस्याको बारेमा, जनताका चाहिँ विषयवस्तुको बारेमा, जनताको पीडाको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। जनता समस्यामा छन्, जनताको मागलाई सम्बोधन गर्नुको विकल्प छैन। त्यसैले जनताका समस्या अब कसरी समाधान होला त? जनता ठुलो पीडामा छन्, जताततै महँगी बढेको छ, सरकारले डेलिभरी दिन सकेको छैन। अनि मन्त्रीहरू के गर्दैछन् त हाम्रा देशका मन्त्रीहरू? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रामकुमारी झाँक्रीजी, रामकुमारीजी,
हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि गृहमन्त्रीमाथि प्रश्न उठ्यो सहकारी ठगी प्रकरणमा, समाचारहरू बाहिर आयो। अब तपाईँ के भन्नुहुन्छ, गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ कि पर्दैन?
हजुर
रामकुमारीजी,
के यदि उहाँ संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गरिनुपर्छ भनेर दुवै साइडबाट उठेका विषयहरूको निरूपण गर्नका लागि पनि छानबिन समिति, संसदीय अधिकार सम्पन्न संसदीय छानबिन समिति बन्नु अनिवार्य छ, आवश्यक छ। त्यसकारण यसलाई रोक्ने र यसलाई रोकेर संसद चल्न नदिने, बजेटमा नीति कार्यक्रममा छलफल गर्ने बेला भयो। पूर्व बजेटको छलफलको कुरा पहिलाको हामी भएको संसदको चाहिँ नियावलीमा के थियो भने जेठ 15मा बजेट ल्याउनुभन्दा 13 दिन अगावै पूर्व बजेट, प्री बजेट छलफल गर्नुपर्ने भन्ने नियावलीमै व्यवस्था थियो। अब अहिले त यी जम्मै कुराहरू अवरुद्ध भए। त्यसकारण संसदीय समिति बनाएर गृहमन्त्रीमाथि छानबिन नहुने भन्ने कुराका बारेमा के कुरा भयो भने जब उहाँ आफै गृहमन्त्री हो, उहाँलाई पुलिस प्रशासनले छानबिन गर्न सक्दैन, किनभने एक तहमाथि पर्छ। त्यसकारण गृहमन्त्रीमाथि प्रहरीले छानबिन गर्न सक्दैन आजको दिनमा। भोलि उहाँ पदमा बहाल नरहेको बेलामा गर्न सक्ला। त्यसकारण उहाँ बहाल भएको बेलामा उठेका यी सयौं प्रश्नहरूको निवारण गर्नको लागि संसदीय छानबिन समिति बन्नु आवश्यक छ।
तर प्रधानमन्त्रीको भनाइ छ अहिलेको अवस्थामा संसदीय छानबिन समिति बनाउन सकिँदैन, संसदीय छानबिन समिति बनाउने हो भने गृहमन्त्रीको नाम उल्लेख गर्न मिल्दैन।
यो त प्रधानमन्त्रीले त गठबन्धनको एउटा सहयात्रामा रहेको दलको आफ्नो क्याबिनेटको मन्त्रीको हिसाबले चाहिँ प्रधानमन्त्रीले यो विषय बोल्नु भएको होला भन्ने मलाई लाग्छ। र प्रधानमन्त्रीज्यूले एउटा बाध्यात्मक अवस्थामा यस्तो कुरा बोल्नु भएको पनि हुनसक्छ। यहाँ प्रधानमन्त्रीलाई अथवा यो कोलिसन पार्टनरको गठबन्धनमा रहेका अर्का प्रभावशाली दल नेकपा एमालेका अध्यक्षलाई या अरूलाई बोल्न लाउने विषय नै होइन। यो विषयमा त स्वयं माथि छानबिन गरेर संसदीय समिति बनाऊ भनेर एनाउन्स गर्ने हो। तर उहाँ चाहिँ संसदको मर्यादित सदनमा अमर्यादित र असंसदीय भाषा बोल्दै अशोभनीय हिसाबले संसदमा प्रस्तुत हुनुभएको छ।
होइन, गृहमन्त्रीले त गगन थापामाथि त प्रहार गरेर भन्नुभयो, गगन थापा भनेको विदेशीलाई सूचना बेच्ने मान्छे हो भनेर उहाँले त नामै लिनुभयो त, किटानै गरिदिनु भयो।
यस्ता असंसदीय भाषा प्रयोग गर्ने कुरा सभ्य संसदमा तपाईँको यो शोभनीय हुँदैन, संसदको मर्यादा पनि होइन। र जति पनि गृहमन्त्रीले लान्छना लगाउनु भएको छ ती सबै कुरा प्रमाणित गरेर गगन थापालाई कारवाही गर्ने अधिकारी आज गृहमन्त्री हो। त्यसकारण गगनजीले जे इतिहासमा जे गर्नु भएको छ त्यसका माथि छानबिन गरेर कारवाही गर्ने अधिकारी नै उहाँ हो भनी पार्लियामेन्टमा आएर उहाँले आएर हिजो मिडियामा त्यो के भन्छ अरे जनता जान्न चाहन्छन् कि के उहाँको कार्यक्रम थियो, सिधा कुरा जनतासँग भने जस्ता कार्यक्रममा उहाँले चाहिँ जे गर्नुहुन्थ्यो त्यही ढङ्गको अभिव्यक्ति, त्यही ढङ्गको प्रस्तुति संसदीय मर्यादा विपरीत हो, अशोभनीय हो। त्यो सभ्य सभा हो, त्यहाँ मर्यादित, त्यहाँ चाहिँ भाषिक हिसाबले मर्यादित, तथ्यगत हिसाबले मर्यादित भएर प्रस्तुत हुनुपर्छ। उहाँ चाहिँ एज अ एउटा मिडिया एक्टिभिस्टको हिसाबले प्रस्तुत हुनुभएको छ, त्यो अशोभनीय हो। र जति पनि उहाँले आरोप लाउनु भएको छ, लान्छना लाउनु भएको छ, त्यो चाहिँ लोकतन्त्रमाथिको एक प्रकारको उपहास हो। र उहाँले चाहिँ लगाएका लान्छनाहरूको प्रमाणित गर्ने प्रमाणको भार चाहिँ स्वयं गृहमन्त्रीमाथि छ। आज
होइन, गृहमन्त्रीले के भन्नु भन्दाखेरि संसदको रोस्टममा उभिएर मुलुकको सूचना विदेशीलाई बेच्ने व्यक्तिलाई कारवाही गर्ने धम्की दिनुभएको छ र भन्नुभएको छ छानबिन उहाँमाथि गर्छ भनेर।
कारवाही गरे भइगयो त, त्यसो त कारवाही गर्नको लागि विदेशीलाई सूचना बेचेको कुरा प्रमाणित गर्ने, प्रमाणित गरेर कारवाही गर्ने अधिकार त उहाँलाई नै छ त। उहाँले गरे भइगयो त, आजै भोलि गरे भइगयो।
होइन, गृहमन्त्रीले के भन्नु मिडिया ट्रायलको कुरा गर्नुभएको छ क्या, हाम्रो देशको मिडियामाथि उहाँ आक्रमण रूपमा आउनु भएको छ, सबै कुरा मिडियाले उठान गर्छ अनि म माथि खनिन्छन् सबै भन्नुभएको छ उहाँले, मिडिया ट्रायल।
हामीले आजको मिडियाको स्वतन्त्रताको लागि हिजो मिडियामा भएको सेन्सरसिपको विरुद्धमा हामी सेल्फ सेन्सरसिपको विरुद्धमा हामी लडेर आएको हो र संविधानमा त हामीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ र अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लाउने कुराको लागि विरुद्धमा संविधान बनाएका छौँ। त्यसकारण जसले यो संविधान बनाउनको लागि सिमको भाँचेन, आजको लोकतन्त्रको लागि प्राप्तिको लागि सिमको भाँचेन, ती मान्छेका लागि आजको यो अराजकता उनीहरूका लागि सित्तैमा आएको समाजमा आएको परिवर्तन हो भन्ने परेको छ र यसको मर्म नबुझेका मान्छेहरूले गर्ने अभिव्यक्ति हो यो।
होइन, हाम्रो देशमा त लोकतन्त्रमाथि नि प्रहार हुन थाल्यो, तपाईँलाई थाहा छ। अब लोकतन्त्र ल्याउनको लागि तपाईँले गर्नुभएको योगदानको कुनै पनि नेपालीले भुल्दैन। रामकुमारजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सञ्चार क्षेत्रमाथि आक्रमण, नेताहरूमाथि आक्रमण, अब धनराज गुरुङले त हिजो सभामुखलाई पत्रै लेखेर भन्नुभयो कि त मलाई कारवाही गर्नुहोस् कि त रवि लामिछानेलाई कारवाही गर्नुहोस् भनेर भन्नुभएको छ। होइन, सदनमा त समस्याहरू आउन थाल्यो।
अब यसमा के छ भन्दा के अरे मृत्यु के यसमा म के भन्न चाहन्छु भने संसदमा रेकर्ड भएको कुरा इतिहास चिरकालसम्म रेकर्डेड कुरा हो र संसद यस्तो परम्परागत थलो हो कि त्यहाँ रेकर्ड भएका कुराहरूको भोलि पनि त्यसको उत्खनन हुन्छ। त्यसकारण आज गृहमन्त्रीले संसदमा उभिएर जे कुरा गर्नुभएको छ ती सब चिजको प्रमाणित गर्ने कुरा र कारवाही गर्ने कुराको अधिकारी, अधिकार सम्पन्न व्यक्ति, राजनीतिक हिसाबले अधिकार सम्पन्न व्यक्ति र त्यो अनुसन्धान गर्ने इन्स्टिट्युसनको नेतृत्व गर्ने व्यक्ति भएको भएर उहाँले त्यो काम गर्नुपर्छ। त्यसकारण अहिले चाहिँ मिडियामा लाइभ आएर बोलेको जस्तो कुरा चाहिँ होइन, उहाँका बोलेका कुराहरू सबै कुराको उहाँले चाहिँ जवाफदेहिता उहाँसँगै छ।
होइन डाक्टर भीमरावलको कुरा
त्यसकारण जे जे विषयमा बोल्नु भएको छ त्यसको जवाफदेहिता उहाँसँगै माग्नुपर्छ र यस्तो जवाफदेहिता नभएको व्यक्तिले मुलुकको नेतृत्व गर्न चाहिँ सक्दैन।
होइन, तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ रामकुमारजी, अहिलेको पछिल्लो अभिव्यक्तिलाई लिएर गृहमन्त्रीको छ नि अभिव्यक्तिलाई लिएर चौतर्फी रूपमा चाहिँ विरोध भइरहँदाखेरि हिजो भीम रावलले एउटा प्रतिक्रिया लेख्नु भएको छ सोसल मिडियामा, भन्नुभएको छ कि त गगन थापालाई कारवाही गर कि त प्रधानमन्त्रीले रवि लामिछानेलाई बर्खास्त गर।
र यस्तो सार्वजनिक पदमा बहाल हुन पनि सक्दैन। मैले म पनि नेपाल रेडियो नेटवर्क यति सयौँ लाखौँ श्रोता कार्यक्रम मैले भने सन्दर्भमा यो गैर संसदीय अमर्यादित भाषा शैलीका लागि गृहमन्त्रीलाई संसदका माननीय सदस्यहरूका बारेमा जे कुरा अभिव्यक्ति गर्नुभएको छ उहाँलाई 7 दिनको म्यादले ती सबै अभिव्यक्तिहरू प्रमाणित गरेर सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्नको लागि हामी माग गर्छौँ। सम्बन्धित व्यक्ति चाहे गगनजी होस्, चाहे धनराजजी होस् या अरूका बारेमा जे अभिव्यक्ति दिनुभएको छ 7 दिनभित्र प्रमाण कलेक्सन गरेर उहाँले चाहिँ कारवाही गर्ने अधिकारी उहाँ हो र त्यो प्रमाण पुर्याउने प्रमाणको भार उहाँसँगै छ, त्यो कारवाही गर्नुपर्छ। यदि यस्ता असंसदीय, गैर राजनीतिक, गैर लोकतान्त्रिक अभिव्यक्ति गर्ने गृहमन्त्रीले यो सबै गर्न सक्नुहुन्न भने माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। कुरो क्लियरै छ।
त्यस भए प्रधानमन्त्रीले गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। अब
गर्नु जवाफदेहिताविहीन व्यक्तिले समाजको, राज्यको नेतृत्व गर्न सक्दैन। हरेक व्यक्तिमा जवाफदेहिता हुन्छ। त्यसरी आज बिहान उठेर 4:30 बजे 5 बजे रेडियोमा बोल्दै गर्दा, टेलिभिजनमा बोल्दै गर्दा तपाईँले बोलेका विषयले, तपाईँको अभिव्यक्तिले जनमत निर्माण हुने भएर तपाईँ सार्वजनिक एउटा सञ्चारकर्मी भएको कारणले त तपाईँको जवाफदेहिता छ। राज्यको महत्त्वपूर्ण पदमा बसेको, मन्त्री जस्तो पदमा बसेको मान्छेले जवाफदेहिता लिनु पर्दैन। संसदमा रेकर्ड गरेर बोल्ने कुराको जवाफदेहिता हुँदैन, जवाफदेहिता लिनुपर्छ सबैले। त मैले पनि लिनुपर्छ।
अहिले
म आज बिहान बिहानै बोल्दैछु, म बोलेको कुराको जवाफदेहिता मसँग छ।
होइन, जसले जे बोल्यो त्यसको जिम्मेवारी त लिनैपर्छ लोकतन्त्रमा, होइन? जवाबदेहिता चाहिन्छ, इमान्दारिता चाहिन्छ। हाम्रो लोकतन्त्रमा छ नि, अब भिडतन्त्रको कुरा आउँछ, लोकतन्त्रमा अलोकतान्त्रिक कुरा आउँछ, लोकतन्त्रमाथि प्रहार भइरहँदाखेरि सत्तापक्ष र प्रतिपक्ष मिल्नुपर्छ भन्छु म अझै पनि, किनभने हाम्रो देशमा छ नि तपाईँहरूले ल्याएको परिवर्तनको रक्षाको लागि काङ्ग्रेस, एमाले र माओवादीको बिचमा सहमति हुनुपर्ने त्यो हुन सकेन।
हो
एक आपसमा अहिले त आरोप प्रत्यारोपमा गयो नि त मुलुक त रामकुमारजी, त्यो त राम्रो भएन कसैको लागि पनि।
हो, होइन, यो व्यवस्थालाई यसरी व्यवस्थाको नै धज्जी उडाउने गरी संसद आजसम्म संसारमा अभ्यास भएका व्यवस्थाहरूमध्ये संसदीय व्यवस्थालाई विपक्षीहरूको, जनताको आवाज सुनिने एउटा महत्त्वपूर्ण एउटा एक हिसाबको यो प्रकृतिको सर्वोत्कृष्ट व्यवस्थै हो। किनभने हामी समाजवादमा गयौँ, साम्यवादमा गयौँ भने त्यो अर्को चिज होला। लोकतन्त्रमा सबैको संसदीय व्यवस्थाका लागि हजारौँ मान्छेहरूले शहादत प्राप्त गरेका छन्, अङ्गभङ्ग भएको छ, घरबार छोडेका छन्, मान्छेहरू निर्वासनमा गएका छन्। यसरी ल्याएको लोकतन्त्रमा मेरो एक थोपा रगत बगेको छैन भनेर आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको मानमर्दन गर्ने, आन्दोलनमा सङ्घर्षमा युद्धमा घाइते भएकाहरूको मानमर्दन गर्ने र सङ्घर्षमा कठोर कारावासको जीवनसहित होमिएका अफसरहरूलाई अनादर र अपमान गर्ने गरी जे प्रकृतिको अभिव्यक्ति आएको छ यो लोकतन्त्रको लागि शोभनीय होइन। र नेपाली जनताले एकचोटि सोच्नुपर्छ कि गाली गलोजको भाषाबाट आएका व्यक्तिहरूले आफ्नो स्वार्थ व्यक्तिहरूलाई हामीले सोसल मिडियामा वाहवाती गरेर जे गर्दैछौँ हामी धेरै ठुलो गल्ती गर्दैछौँ र संसदीय अभ्यासलाई चाहिँ एक पार्ने, लोकतन्त्रलाई नाङ्गे झार पार्ने काम गरिरहेछौँ जस्तो लाग्छ। आगामी दिनमा नेपाली जनताले सोच्नुपर्छ कि हामीले कस्तो प्रतिनिधि छान्दैछौँ, त्यस कस्तो यो त संसदप्रति जवाबदेही हुँदै जनताप्रति व्यवस्था हो। संसदमा गएर यस्तो गृहमन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिन चाहिँ मिल्दैन।
होइन, गृहमन्त्री जे भनिरहनु भएको छ तपाईँलाई थाहा छ, पछिल्लो समय सहकारी ठगी प्रकरणमा म निर्दोष छु, म माथि जसरी मिडियामा समाचार लेखियो, मिडिया ट्रायल गरियो र मिडियालाई चाहिँ अहिलेको अवस्थामा कसैले परिचालन गर्यो भन्ने उहाँको भनाइ।
यो लोकतन्त्रको प्राप्तिको सङ्घर्ष लडेको एउटा इन्स्टिट्युसन हो। त्यही भएर यसलाई 2047 सालको संविधानमा नलेखिए पनि त्यहाँदेखि यता अभ्यास भएर आउँदै गर्दाखेरि सञ्चार जगतलाई राज्यको चौथो अङ्ग भनिएको हो। त्यस कारणले यो चौथो अङ्ग हुनैपर्छ, जवाफदेही सङ्कुचन हुने गरी यसको मानमा त्यो प्रकारको अभिव्यक्ति यो लोकतन्त्र विरोधी यो अभिव्यक्ति हो। जुन मान्छे लोकतन्त्रका लागि लडेनन्, जुन मान्छेको सङ्घर्षको इतिहास छैन, जुन मान्छेको यस्ता मान्छेको मान।
Thank you so much Ramkumari झाँक्रीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.